नमस्कार सम्पूर्णमा। आज फेरि मैले अर्को जानकारीमूलक भिडियो लिएर आएको छु, जुन चाहिँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले थुप्रै सङ्ख्यामा विज्ञापन प्रकाशन गरेको छ पाँचौँ तहको लागि। सो सम्बन्धी जानकारी लिएर आएको छु। यो बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना पनि छ, यो आवश्यक हुनेहरूले हेर्नुहोस्। अर्को भनेको चाहिँ खुल्लाको लागि छ। खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा को विज्ञापन छ। प्रकाशन मिति भनेको चाहिँ आजै हो, 78 9 महिना 27 गते। यसको चाहिँ सम्पूर्ण विज्ञापनहरू मैले लिएर आइसकेको छु। यसमा चाहिँ अनलाइन आयोगको अनलाइन दरखास्त प्रणाली भनेको छ ppsconline.karnali.gov.np बाट अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। जसको लागि चाहिँ लिङ्क मैले तल पनि डिस्क्रिप्सनमा पनि छोडिदिएको हुन्छु, त्यहाँ गएर पनि दिन सक्नुहुन्छ। नभए अर्को भिडियो म कसरी अनलाइन एप्लाई गर्ने भन्ने अर्को भिडियो पनि लिएर आउनेछु। च्यानललाई भिजिट गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। भोलिसम्म त्यो भिडियो आइसक्छ। त्यही अनुसार तपाईँहरूले आफ्नो अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। नत्र भने कुनै समस्या भए कमेन्ट गर्नुहोस् तल कमेन्ट सेक्सनमा, म तपाईँहरूको समस्या हल गर्ने कोसिस गर्नेछु। हेर्नुहोस् है, सम्पूर्ण विज्ञापन यस्तो छ। खुल्लामा जम्मा 68 जना रहेको छ, महिला 18 जना, आजमा आदिवासी जनजातिमा 6 जना रहेको छ। त्यस्तै अब अर्को छ प्राविधिकतर्फ। यो अप्राविधिकतर्फको विज्ञापन रहेको थियो भने अब भनेको प्राविधिकतर्फ रहेको छ। प्राविधिकतर्फ आफूलाई आवश्यक पर्ने कुराहरू प्राविधिक एक्जाम दिनेहरूले हेर्नुहोस्। विज्ञापन यस्तो रहेको छ। थुप्रो सङ्ख्यामा माग भएको छ। आफ्नो सेक्टर अनुसार आफूलाई आवश्यक कहाँ हुन्छ त्यो हेरेर तपाईँहरूले विज्ञापनमा एप्लाई गर्न सक्नुहुन्छ है आफ्नो एप्लिकेसन। रेन्जर, भू संरक्षण सहायक, प्राविधिक सहायक, काउन्टर अपरेटर यस्ता थुप्रो खुलेको छ। कृषि लिएर हेल्थ असिस्टेन्ट, आयुर्वेदमा कविराज, स्टाफ नर्स चाहिँ थुप्रो खुलेको छ। आफ्नो सेक्टर अनुसार तपाईँहरूले दिन सक्नुहुन्छ। कुन कुनको कति कति सङ्ख्या खुलो भनेर मैले सम्पूर्ण यहाँ पढेर सुनाइनँ, हजुरहरूले आफै हेर्न सक्नुहुन्छ। यो विज्ञापनको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु, यो आफै डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ है हजुरहरूले। अब लिखित कार्यक्रमहरू छ। परीक्षा कार्यक्रम चाहिँ यो चाहिँ अप्राविधिकतर्फ चाहिँ सहायक प्रशासन, सहायक प्रशासन, लेखापाल लेखा, सहायक प्रशासन लेखा भनेको चाहिँ यो आलेप सहायक प्रशासन लेखा, यो 5 तहको हो। यसको चाहिँ प्रथम चरणको परीक्षा भनेको चाहिँ 11/14 भनेको फागुन 14 गते दिनको 1 बजे हुनेछ। यो चाहिँ प्रथम चरण। द्वितीय चरणको कुरा चाहिँ यहाँ अहिले तत्काल गरेको छैन, दिएको छैन, अहिले हुने परीक्षा भनेर। यो चाहिँ जुन जहिले प्रथम चरणको परीक्षाको नतिजा प्रकाशित हुन्छ त्यसपछि तय गरिनेछ भनेर दिएको छ। त्यस्तै प्राविधिकतर्फ पनि दिएको छ। परीक्षाको मिति र समय हेर्न सक्नुहुन्छ हजुरहरूले। आफ्नो विधा कुन हो, आफ्नो सेक्टर, त्यसमै फर्म भर्नुहोस्। सम्पूर्ण सेक्टरमा खुलेको छ है, यसपालि ठुलो सङ्ख्यामा खुलेको छ। जागिर खाने चान्स एकदमै हाई छ। आफ्नो प्रदेशबाट प्रदेश वाइज सजिलो पनि हुन्छ, कम्पिटिसन लो हुन्छ। महिला विकासतर्फको परीक्षा भनेको चाहिँ महिला विकास निरीक्षक विविधमा 5 तहको चाहिँ 12 महिना 12 गते दिनको 1 बजे भनेको छ, चैत्र 12 गते। यसको द्वितीय चरणको परीक्षा पनि प्रथम चरणको नतिजा निस्किँदा तय गर्ने कुरा छ। परीक्षा किसिम भनेको लिखित हुन्छ, काउन्टरसिप परीक्षण र अन्तर्वार्ता 3 तहको हुन्छ परीक्षा किसिम। परीक्षा केन्द्र कहाँ हुन्छ भन्नुहुन्छ भने वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमै हुन्छ। दरखास्त दस्तुर भनेको प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 400 बुझाउनु पर्नेछ। समावेशी समूहको तर्फको थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर रु 200 बुझाउनु पर्ने हुन्छ है। 400 रुपियाँ तपाईँहरूले खुल्ला बुझाउनु पर्ने हुन्छ भने प्रत्येक समावेशीतर्फ तपाईँहरूले 200 थप गर्दै जानुपर्ने हुन्छ। महिलामा भर्नुभयो भने 200 थप हुन्छ। फेरि महिला आदिवासी हुनुहुन्छ भने आदिवासी जनजाति अथवा दलित अथवा कुनै समावेशीतर्फ हुनुहुन्छ भने फेरि 200 थप गर्नुपर्ने हुन्छ फर्म भर्नुभयो भने। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउनु पर्नेछ। अनलाइन मार्फत मात्र बुझिनेछ, फर्म पनि अनलाइन मार्फत मात्र बुझिनेछ। आयोगको अनलाइन दरखास्त प्रणाली फारम सबमिट गरिसकेपछि my application all एप्लिकेसनमा क्लिक गरी त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य bank Nepal bank limited select गर्ने, अनलाइन पेमेन्ट मध्ये कुनै पनि एक अप्सन छनौट गर्ने। नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड दुईवटा ब्याङ्कहरूबाट तपाईँहरूले दरखास्त बुझाउन सक्नुहुन्छ। अर्को भनेको कनेक्ट आइपिएस मार्फतमा पनि तपाईँहरूले पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। कनेक्ट आइपिएस यदि तपाईँहरूले कनेक्ट आइपिएस प्रयोग गर्नुहुन्छ भने, नभए यो कनेक्ट आइपिएस कसरी प्रयोग गर्ने भन्ने कुरा गर्नु यदि थाहा छैन भने हजुरहरूलाई कसै त्यस सम्बन्धी पनि मैले भिडियो बनाएको छु, म तपाईँहरूलाई लिङ्क छोडिदिन्छु तल। बैङ्क भाउचरबाट दरखास्त दस्तुर बुझाउने भुक्तानी गर्ने भनेको छ। अफलाइन पेमेन्ट सेलेक्ट गर्ने, नेक्स्टमा क्लिक गर्ने, त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचरसहित सम्बन्धित बैङ्कलाई गई तोकिएको रकम बुझाउने। सम्बन्धित बैङ्कलाई भनेको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, यी दुईवटा ब्याङ्कमा गएर तपाईँहरूले बुझाउन सक्नुहुन्छ है। दुईवटा ब्याङ्क मात्र। दरखास्त बुझाउने विधि भनेको छ अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको बैङ्क परीक्षा दस्तुर दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। दरखास्तको माध्यम भनेको विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेस गर्ने विधि तरिका सम्बन्धी विस्तृत जानकारी ppsc.karnali.gov.np बाट हेर्न सकिनेछ। यसको लिङ्क चाहिँ म तल तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि छोडिदिन्छु, नभए आफै टाइप गरेर पनि खोल्न सक्नुहुन्छ। कुनै पनि वेब ब्राउजरहरू खोल्ने, त्यसमा टाइप गर्ने, त्यसपछि खुलिहाल्छ है। अपलोड गर्नुपर्ने कागजातहरू भनेको चाहिँ योग्यता, शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति, प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ अथवा जेपिजी फाइलमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी पिडिएफ अथवा जेपिजीमा अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरिएको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं सम्पूर्ण जवाफदेही हुनेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 10 महिना 17 गतेसम्म, माघ 17 गतेसम्म र दोबर दस्तुर तिरी भनेको चाहिँ 10 महिना 24 गतेसम्म तपाईँहरूले दरखास्त दिइसक्नुपर्नेछ, एप्लिकेसन पेस गरिसक्नुपर्छ। होइन भने तपाईँहरू छुट्नुहुनेछ। समयमै गर्नुहोस्, 17 गतेसम्ममा गर्नुभयो भने सिङ्गल दस्तुरमा हुन्छ, किन 24 गतेसम्म पुर्याउने होइन, राजस्व बढी सङ्कलन गर्नको लागि। यदि केही कारणले छुट्टिहाल्नुभयो भने पनि 24 गतेसम्म तपाईँहरूले पाउनुहुनेछ है, 17 गतेसम्म छुटिहाल्नुभयो भने। उम्मेदवारको उमेरको हद भनेको चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला अथवा अपाङ्गको हिसाबमा चाहिँ 40 वर्ष ननागेको हुन्छ है। स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको अरे, यहाँ अलिकति थोरै छुट दिएको रहेछ। स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको। बालबालिका स्थायी निजामती सेवा कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन भनेको छ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेको लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम, तलब सेवा शर्त तथा सुविधा प्रदेश सरकार तथा स्थानीय तहको कानुन बमोजिम भनेको छ। आवश्यक न्यूनतम योग्यता भनेको छ। यो न्यूनतम योग्यता भनेको चाहिँ +2 पास गरेको हुनुपर्नेछ, अथवा तपाईँहरूले कुन सेक्टरमा दिन लाग्नु भएको त्यसमा चाहिँ पाँचौँ तहमा भिन्न पाउने प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् है, आफ्नो आफ्नो क्षेत्रको आफू आफूलाई आवश्यक पर्ने कुराहरू आफै हेरेर पनि हेर्न सक्नुहुन्छ। यसको विज्ञापन डाउनलोड गर्ने म लिङ्क तल पनि राखिदिन्छु, मैले सबै पढिनँ है, हजुर आफै पढ्नुहोस्। यो खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेर पनि दिएको रहेछ, यो सूचना पनि पढ्नुहोस् है हजुरहरूले।
सबै पढ्दा धेरै लामो भिडियो हुने भएकाले मैले नपढिकन सरसर्ती सार्दैछु। आफूलाई आवश्यक आवश्यक पर्ने कुराहरू ट्याकट्याक पढ्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, लेन्दी भिडियो हुँदैन। पाठ्यक्रम चाहिँ अब एउटा भनिदिइहालेँ, ppsc.karnali.gov.np बाट प्राप्त गर्न सकिनेछ है। यो चाहिँ पाठ्यक्रम आफूलाई आवश्यक पर्ने पाठ्यक्रम पनि तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। त्यसको लिङ्क पनि म तल राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। यो ppsc.karnali.gov.np आफैले कुनै पनि वेब ब्राउजरमा गएर यो टाइप गर्नुभयो भने खुलि पनि हाल्छ। यदि खुलिन भने कुनै समस्या आएमा कमेन्ट पनि गर्नुहोस्, नत्र भने म तल लिङ्क पनि राखिदिएको हुन्छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ है। जम्मा भनेको यति नै रहेको छ विज्ञापन। आफूलाई आवश्यक पर्ने कुराहरू हेर्नुहोस् सरसर्ती, राम्रो तयारी गर्नुहोस्। यसपालि तपाईँहरूको जागिर पक्कै हुन्छ नै, तयारी राम्रो गर्नुभयो भने, मेहनत राम्रो गर्नुपर्छ। भइहालेन भने पनि हरेस खानु हुँदैन, छोड्नु हुँदैन, अर्कोचोटि हुन्छ भनेर लागि पर्नुपर्ने हुन्छ है। तपाईँहरूलाई अर्को जानकारी पनि दिउँ। मैले यदि टिकटक चलाउनुहुन्छ भने टिकटकमा पनि हामीले लोकसेवा मिसन भनेर एउटा टिकटक आइडी चलाएको छौँ, त्यसमा चाहिँ जानकारीमूलक कुराहरू मात्र अपलोड गर्छौँ हामीले, त्यो पनि फलो गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, जहाँ सम्पूर्ण जानकारीमूलक भिडियोहरू आउनेछन्, विज्ञापनहरू, आवश्यक सामग्रीहरू, त्यस्तै अहिलेका करेन्ट अफेयर्सहरू त्यस्ता सम्पूर्ण अपलोड हुँदै जानेछन्। साप्ताहिक रूपमा गोरखापत्रले प्रकाशन गरेका सम्पूर्ण सामग्रीहरू पनि हामी त्यहाँ समावेश गर्नेछौँ, भिडियो अपलोड गर्नेछौँ। त्यो भएकाले च्यानल सब्सक्राइब गर्नुहोस्, अपडेट रहिरहनुहोस्। हस् त, धन्यवाद।